हुन्छ? त्यही आफूले जन्म पाएर के हामीले रहरले पाएको यस्तो अपाङ्ग बच्चा? ल भन्नुहोस् त।
होइन त नि, त्यो त कुरा हो।
नै त्यो त यस्तो हो, त्यो त बच्चा त अब कहिले हजुर हुँदा हुँदै अपाङ्ग भयो होइन, त्यो तपाईँको गल्ती होइन। अब मान्छेले जो मान्छेले पीडा दुःख भोग्छ त्यो मान्छेलाई मात्रै पीडा थाहा हुन्छ कि यो मान्छे यस्तो हुन्छ भनेर, त्यो राइट कुरा हो होइन।
मैले भने नि मेरो बुढीलाई मेरो ससुरालले मलाई कति उ गर्छ क्या, अझै पनि साला म त्यहाँ फर्केर जाँदैन क्या, सपोर्ट दिन्छ उसलाई यार, कमसेकम उसले पनि त भन्न सक्छ नि दिदीबहिनी दाजुभाइहरूले।
हेलो नमस्कार है सबैजनालाई। यसो मैले नि केही बोल्न पाउँछु कि
अब बैरागी सर
केही यसो बोलाउँ न त। अब तपाईँहरू बोल्दै हुनुहुन्छ, के गर्ने हो?
ल बोल्नु, म बोल्नु आउँछु।
ल अब मेरो एउटा केही सानो सल्लाह सुझाव भनौँ है, तपाईँहरू सबैजनाले सुन्नुहुन्छ। म नि विगत लामो समयदेखि उहाँको भिडियो हेरेको छु, टिकटक हेरेको छु। अब यस्तो के मैले देखेअनुसार अब हाम्रो उहाँ मैले टिकटकमा चिनेँ है, यो कसैलाई चिनेको छैन, मैले टिकटक सामाजिक सञ्जालबाट देखेँ। मेरो घर कहाँ, उहाँको कहाँ होइन, उहाँको कहाँ पश्चिम
त्यही हो, हामी पनि टिकटकमा चिनेको हो बिचरा।
हजुर हजुर
मान्छे, म कहाँ पूर्वको मान्छे होइन। अनि मैले देखेअनुसार चाहिँ के छ भने अब हाम्रो घरबेटीको सपोर्ट गरे उहाँको बुढी रिसाउने, बुढीको सपोर्ट गरेदेखि घरबेटी रिसाउने, सहीलाई सही गलतलाई गलत त भन्नुपर्छ नि होइन।
हजुर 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 हजुर
भन्नुपर्छ हो।
अब हामीले देखेअनुसार त हामीले त सामाजिक सञ्जालमा देखेको हो, हामीले देखेअनुसार उहाँहरूको घर परिवारमा के कसो भयो हामीलाई थाहा भएन।
राइट राइट एकदम राइट।
हामीले देखेअनुसार दुईवटा अपाङ्ग बच्चा छोडेर हिँडेको हामीले देख्दा गल्ती छ एउटा कुरो है।
हजुर right right right
अनि उहाँको घरमा के कसो भयो कसो भयो के भयो, अब कानुनी रूपमा यदि बस्न मन छैन भने कानुनी रूपमा फुक्का गरेर हिँड्न पनि सकिन्थ्यो एउटा कुरो। त्यो गल्ती छैन भने भागेर हिँड्न पर्ने पनि थिएन, यत्र कानुन छ।
right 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 right
अब उहाँको कुरा गरे अनुसार त भरे नेपाली ब्रोको जस्तै हुन्छ, यदि साथ साथमै भए सायद घटना घटिसक्दो होला, यदि भेटघाट भए घटना घटिसक्दो होला,
हो।
right right right
Nepali bro बराबर हुन्छ है। त्यो भएर तपाईँहरू अहिले जहाँ त तपाईँहरूको सहमति गर्ने कुरा हो, हामीले भन्ने कुरो होइन। तर हामीले देख्दा चाहिँ बच्चा छोडेर हिँड्नु गल्ती छ, बच्चाको साह्रै बिजोग छ है।
right
हामीले देख्दा चाहिँ 22 वर्षसम्म चाहिँ जाँड खाने भएन, जँडा भएन, अनि 22
right हो, सही कुरा हो।
नमस्ते हजुर, नमस्ते।
वर्षपछि चाहिँ जँडा भयो, जाँड खाने भयो।
म 22 वर्षसम्म सही भयो के दाजु, ल भन्नुहोस् त, अहिले म खराब भएर के, ल भन्नुहोस् त, योभन्दा पहिला किन कुरा राखिने, त्यसले किन कानुन देखिने, किन समाज देखिने?
त्यो बच्चा अब बच्चा त दुई चार बिहे गरेर 2-4 वर्षपछि पाएको होला, पहिलाको बच्चा पाए अपाङ्ग भयो, पछि फेरि किन बच्चा पाएको त? जाँडेर चाहिँ कुटपिट गर्ने चाहिँ किन बच्चा पायो त?
त्यो त उसकै सहमतिमा हो, त्यो खराब भयो अब त सही हुन्छ होला, बुढो अर्को एउटा निकालौँ भन्ने अर्को बच्चा ऊ जन्माइयो, यो पनि 2 वर्षपछि त्यस्तै बिहोस हुने ढल्ने भयो, लिएर गयो
नपाएको भए नि हुन्थ्यो। अब अहिले यहाँ तपाईँ हामी बोलेको छ, बाइचान्स कुनै कुरा घरबेटीलाई पनि चाहिँ अलिकति चित्त दुख्यो होला, कुनै कुरा उहाँको बुढीलाई पनि चित्त बुझ्यो दुख्यो होला मैले बोलेको। अब यो तपाईँ हामी बोलेको भिडियो बनाएर उहाँको बुढीले पोस्ट गर्न नै सक्छ, उहाँको बुढीलाई पठाउन पनि सक्छन् कसैले।
पठाउँछ।
यहाँ सबैजना मित्र तपाईँको पक्षमा आएछन्।
पठाए पनि गलत कुरा होइन, होइन, राइट हो, राइट एकदम होइन। गलत कुरालाई पठाए पनि केही फरक पर्दैन, राइट कुरा छ, केही पनि हुँदैन,
हेर्नुहोस्,
फरक पर्दैन के, सत्य बोल्नमा मैले भने खुल्लम खुल्ला बोल्छु म, जसले जेसुकै भन्नुहोस् न, म झुट बोले म भोलि बिहान, मैले पनि त झुट बोल्न मिल्दैन नि, भोलि बिहान के थाहा सामुन्ने सामुन्ने फेरि बोल्न पर्ला, म झुट
पठाओस्।
एकचोटि मैले एकचोटि यही लाइभमा सुनेको, तैँले गल्ती गरेको छैन भने तँ आइज न त, कानुन रूपमा फुक्का गरेर छुट भन्दाखेरि तँ मर अनि मात्र आउँछु भनेर नि मैले सुनेको छु है।
म त मैले आज भन्छु। ए बार बार त्यही हो कि कहिले कहिले टिकटक आइडी
राइट
अरे
खोल्छ र कमेन्ट लेखिदिन्छ, त मर्ने बित्तिकै त मैले गाडी चलाउँछु नि त, गाडीमा परेर मर, त्यसपछि मेरो बच्चा सामान लाउँछु भन्छ। ल के भन्ने त्यस्तोलाई, बार बार कमेन्ट लेख्छ त्यही भन्छ मेरो बुढी, त्यही हो भन्ने। 22 वर्ष म राम्रो भएँ, आज चाहिँ त्यत्रो घर सम्पत्ति मैले पनि जोडेँ।
अब यहाँ अरू अरूको लाइभमा सुनेको छ, मलाई यसरी कुटपिट गर्यो, यस्तो गर्यो, उस्तो गर्यो, त्यही भएर म ज्यान बचाउनलाई चाहिँ म भागेर हिँडेको, यस्तो हिँडेको उस्तो। कानुन छ त भागेर हिँड्नुपर्छ, कानुन छ त। आफ्नो बच्चा चाहिँ आफ्नो स्याहारेर चाहिँ मान्छे भारी बोकेर बच्चा पालेर बसेका छन्, आमा भएको बरु बाउ नभए बच्चालाई त्यति धेरै फरक पर्दैन। अब अरूको बाउ देख्दा मेरो बाबा भए हुन्थ्यो भन्ने होला अलिकति बुझ्ने भएपछि, नत्र भने आमा जस्तो बाउ चाहिँ हुँदैन बच्चाको लागि।
अरे यार अर्काको छिमेकी हेर्नु न, छिमेकीको आमा आएको छ तनाव गराएको छैन बच्चाहरू, ल भन्नुहोस् त, विदेशबाट आएको छ नि तनाव गराएको छ बच्चाहरू,
राइट कुरा, एकदम राइट
बाउ नहुँदा छोराछोरी न्यास्रिँदैनन्, आमा नहुँदा छोराछोरी धेरै न्यास्रिन्छन्।
के
राइट कुरा,
त्यो त किन भन्छ किन भोग्छ भन्छ के, मैले अति पीडा भोगेर हो त्यसलाई मैले भने कुनै चान्स थियो भोलि भने मेरो खुट्टा समाट्न आएपछि यत्रो
सही कुरा, एकदम सही कुरा।
अहिले तपाईँले चाहिँ उहाँको बुढीको कुराकानी गर्यो, हामीले अब बाइचान्स तपाईँसितहरू जोडिएर कुराकानी गऱ्यो भने तपाईँलाई दुरुस्तै पारेर सबै कुरो यहाँ घरबेटी गल्ती देखाउँछ।
3 पुगे
त्यो बच्चा छोडेर गएको उसलाई केही मतलब छैन, सबै उहाँको गल्ती देखाउँछन्, दुरुस्तै पार्छ।
सबै हेर्नु लाजो कस्तो यस्तो
मलाई यसो गर उसो गर, त्यही भएर मैले छोडेँ, तपाईँहरूलाई वास्तविक कुरो केही थाहा छैन, यस्तो हो उस्तो हो भनेर। कानुन त छ नि यार, कानुनमा जान सकिन्छ नि त। ल छोड, ल बाइचान्स ल बिरु मनै परेन, ल बच्चा नि मनै परेन, ल छोडिदिनु सक्यो। तर कानुनमा गएर फुक्का गरेर हिँड्यो भने त उहाँले पनि चाहिँ बदनाम गरेर चाहिँ यहाँ चाहिँ टिकटक लाइभमा आएर चाहिँ यस्तो राणी रन्डी दुनियाँ थरी भालु सालु भन्न पाउनुहुन्न भन्यो भने त छोडपत्र गरेर तपाईँले त्यसरी मुख सार्नु भने तपाईँलाई उल्टो कारबाही हुन्छ फेरि।
सही कुरा
त्यही भएर मुख छाड्नुहुन्न क्या।
त्यही त क्या बहिनी, नबुझ्न। अब रातारात आएछ कति
अहिले त तपाईँको अधिकार छ, तपाईँको बुढी हो, हुन त तपाईँको बुढी भयो नि, तपाईँले ज्यान
हो।
होइन यस्तो
मार्नु भयो त तपाईँ जेल जानुपर्छ
बुढी भए पनि त त्यस्तो रन्डी भालु भन्न त पाइँदैन नि त।
यता सुन्नुहोस् न, बुढी, हजुर बुढी भए पनि यता सुन्नुहोस् न,
भन्न पाइँदैन, तर हक अधिकार त उहाँको छ,
कस्तो कुरो गर्नुहुन्छ हजुरले? के बुढी भयो
त्यसरी नभन्नुहोस्
भन्न त पाइँदैन।
भन्दैमा के पनि भन्ने हो र?
होइन।
रन्डी भालु भन्न त पाइँदैन
यता सुन्नुहोस् त मेरो कुरा
भयो
नि त।
पनि, रन्डी भालु बेस्या नभन्नु।
भन्नेमा त्यो पाएर हिँडेर बोल्न पर्छ, पाइन्छ त?
यता सुन्नु न, हजुर मात्र पनि धेरै, हजुर एउटा श्रीमान हुनुहुन्छ होइन, बुझ्ने हुनुहुन्छ। उहाँले बुझ्नु भएन भने हजुरले बुझ्नु राम्रोसँग होइन। घर आइज भनेर घरको श्रीमती भनेको श्रीमती हो, पहिलाको घरबार भनेको पहिलाको घरबार, पछिको भनेको पछिको हेर्नु
भनेको क्या बहिनी, भनेको नेपाल आएर पनि लुकेर दुबई गयो क्या, झन् मलाई मुड खराब भएन ल भन्नु त, आयो नेपाल आएर पनि गयो के,
होइन। उहाँ गए पनि हजुरले मिठै मुखले सम्झाउनुहोस् होइन। र कल्की काल भन्छन्, झगडा गरेर कुनै फाइदा छैन क्या।
सबै मलाई बलक गरेछ कहाँबाट
झगडा गरेर होइन, बेइज्जत गरेर कुनै हुन्न क्या।
जब मलाई बलक गरेछ कुन भाषाले सम्झ
घरको मामलो हो, बाहिर बाहिर समाजमा आएर, सामाजिक सञ्जालमा आएर यस्तो उस्तो भन्दाखेरि दुइटैकै इज्जत जान्छ, बुढाको पनि जान्छ, बुढीको पनि जान्छ।
जाओस्, मलाई फरक पर्दैन, अब मलाई चाहिन्न त्यो।
संसारमा ठुलो भनेको बुढी हो, बुढो हो, बुझ्नुभयो नि। त्यस्तो नानी
यता सुन्नु न,
अब
बच्चाहरूको मुख
एउटा दिदी, एउटा
उहाँको यहाँ
हेरेर एकचोटि
कुरा फेरि।
घरबेटीले नै भनेको कुरा सुनेको मैले, सबै डकुमेन्ट हरायो भनेर चाहिँ उहाँलाई झुक्क्याएर चाहिँ अर्को नयाँ बनाएर चाहिँ अनि भागेर हिँडेको भनेको छ।
स्वीकार्नुहोस्।
अनि भनेको रिसाले उहाँले चाहिँ तँ आइस भने यस्तो गर्छु उस्तो गर्छु भनेर यहाँ सामाजिक सञ्जालमा भनेको सुनेको छ, तँलाई काट्छु, खुट्टा काट्छु, तँलाई मार्छु भनेर उहाँले भन्नुभएको छ। त्यही डरले नआएको हो कि के हो भन्नुभएको छ, त्यही डरले नआएको
भन्नुभयो भाइले, त्यही भन्नुभयो त।
होइन त्यो मुखले
पनि हुनसक्छ।
त्यो पनि हो।
त्यो पनि होला होइन, डरले हो
तर चाह्यो भने विदेशबाटै डिभोर्स दिन मिल्छ है, चाह्यो भने डिभोर्सबाटै विदेशबाटै डिभोर्स दिन नि मिल्छ चाह्यो भने।
त्यही छ, डिभोर्स पनि दिन्न अरे क्या, डिभोर्स दिन्न यत्तिकै हिँड्यो अरे
होइन। सकेसम्म बच्चाको पीडाले नि मिल्नुहोस् क्या हजुरहरू मिल्ने एउटा बाध्यतै हुन्छ क्या। जस्तो भने नि बहिनी नि बुढी भनेको बुढी नै हुन्छ हेर्नु, श्रीमती भनेको पहिलाको घरबाट पहिलाकै घरबाट।
बच्चाको लागि भए नि त्यति गर्न पर्यो।
बहिनी। यस्तो श्रीमान एउटा
बच्चाको लागि मिल्नुपर्छ क्या,
होइन होइन, मिल्ने त
यस्ता
मुखले काम कहिल्यै गर्नुहुन्न
कुरै छैन, यो
बच्चा पाएर
हेर्नु।
मिल्न त सक्दैन।
नगर्ने आइमाईलाई कसैले पनि भन्दैन श्रीमती, त्यसलाई आमा भन्दैन। हेर्नुहोस्, यस्ता आमाले बच्चा पाएर भात गाडेर
गलत बाउ हुनुहुन्छ कि आमा हुनुहुन्छ होइन,
सबै एउटै हुँदैन बहिनी। यस्ता आइमाईहरूले अहिले चाहिँ एउटा कन्या उ गर्नलाई आफ्नो दुईवटा छोरा मारेको पनि छ खराखाचीमा, बुझ्नुभएको न? त्यस्तै खालको यो तपाईँले एउटा बच्चाको नेपाल आएको 3 वर्षमा नेपाल आएको मान्छेले बच्चाको मुख हेर्न मन लाग्दैन?
त्यस्तो आमाले मार्नेले मार्ला
ल भन्नुहोस् त, एउटा बच्चाको मुख हेर्न मन लाग्छ कि नै? ल भन्नुहोस्, नेपाल 3 वर्षमा आएको मान्छे
होइन, डर भयो होला नि त, हजुरले काट्नुहुन्छ कि मार्नुहुन्छ कि होइन, हजुरको डरले होला नि त उनीहरूको।
यस्तो के बच्चाको ठाउँमा बच्चा ठुलो हुन्छ, बाबुआमा ठाउँमा बाबुआमा ठुलो हुन्छ, बुढाबुढीको ठाउँमा बुढाबुढी ठुलो हुन्छ। हामी पनि बाबुआमा छोडेर बुढी भनेर बुढीसँग बसेको छ है, बिहे गर्न साथ भिन्न बसिन्छ, जो कोही पनि बस्छन् भिन्न, कुरो त्यस्तो हुन्छ कि।
सही हो।
अब बाबुआमा छोरीले बच्चा छोड्न कत्रो कुरो हो र भने कि छोडिँदैन त। ल बच्चाको माया भएन छोड्यो त, अब बुढोको नि माया भएन छोड्यो त, कानुन रूपमा छोडेर बस्नु पऱ्यो नि त। यसरी भागेर हिँड्नु भएन, तपाईँले उसलाई गाली गर्ने, उसले तपाईँलाई गाली गर्ने, त्यो चाहिँ नगर्नुहोस् भन्ने मेरो कुरा हो।
म त बार बार बोलाएको छु कि त्यही त अहिले नेपाल आउँदा पनि भएन, आएर सिधै माइती गएर यहाँ किन आउनु पर्यो? माइती जाओस्, कानुनकोमा गएर मलाई चाहिँ उ गरोस् होइन। मेरो कसो गल्ती छ यो समाजमा आएर त्यसले मलाई पहिला पनि डुलाएको क्या, यो समाजले चाहिँ त्यसलाई के भनेको भन्दा आइन्दा समाज नराख, यो बिरे भाइ कस्तो छ, हामी यहाँ 20 वर्षबाट जानेछौँ, तैँले चाहिँ नपिटा पनि पुलिस लिएर आउने, कहिले चाहिँ घर छोडेर 3-4 चोटि भाग दिने भनेर त्यो समाजले पनि यसलाई गाली गरेको, बुझ्नुभएको नि? त्यो हुँदा त्यसलाई यहाँ आउने उपाय छैन। जति भुक्ने लाइफमा भुक्ने। हेर्नुहोस्, मलाई नराम्रो देखाउँछ, मलाई थाहा छ, रक्सी खाएर पिट्यो, केटीसँग चाहिँ लागेर पिट्यो, मैले पिटेको अलरेडी त्यसलाई पुरो भेटाएर केटासित नबोली नहुने, फोन लुकाएर बोल्ने, मैले पुरो भेटा पैसा खाँदा मैले कुटेको है, अरू कुटे होइन। मलाई रक्सी मैले एक त खाँदै मलाई मन पर्दैन, नफरत लाग्छ त्यसले, जो बोली चाहिँ झुट बोलिराखेको छ अहिले पनि। तर म रक्सी खाएर त्यसलाई कहिले जिन्दगीमा छोएको पनि छैन। एक त मैले खाँदै खान्न, थोरै खान्छु म, त्यसरी मात्र कहिले पनि खाँदैन म, यो मैले कसम खाएर
फेरि यो कानुन पनि के छ भने अब बुढाबुढी अलग भएर बसेको 3 सालपछि चाहिँ बुढोले डिभोर्स हाल्न पाउने, अनि बुढीले चाहिँ तुरुन्तै दिए पनि बुढोले स्वीकार्नु पर्ने कानुनमा त्यो रहेछ मैले बुझेअनुसार होइन।
होला। मलाई त
अब उहाँले दिन मिल्दैन, उहाँ आफू दिनुहुन्न, घर छोडेर भागेर हिँड्नु भएको छ भनेपछि उहाँलाई समस्या त छ, दिनभरि कामबाट आउँछन्, अपाङ्ग बच्चा के भयो होला कसो भयो होला।
हजुरको यो बहिनी, हजुरको यो बहिनी जेठी बुढी हो कि कान्छी बुढी हो?
त्यो हुँदाखेरि हेर्नुहोस् यस्तै छ। त्यसलाई मैले कानुनले उ गरे पनि मैले छोड्नेवाला छैन।
बिरु भाइ,
मैले त्यसलाई
तपाईँको जेठी बुढी हो कि कान्छी बुढी हुने नि?
यो कान्छी हो क्या, दुई बहिनी लिएको, त्यो जेठी पहिले अलग गरे, त्यसपछि यसलाई दुईवटा घर छ क्या, अलग अलगै छ।
एउटै दिदी बहिनी हो अरे कि उहाँको सौता सौता।
ए ठिक, त्यही भएर मिल्न अलिक गाह्रो भयो कि जस्तो लाग्यो कि।
ए पनि पहिले लिएदेखि अलग राखेको छु त, उसलाई के सरकार उसले देखेर आएको चिज होइन, हुँदैन। दिदी आएकोमा दिदीमाथि आउने देख्दैन त्यसले, आँखाले झुक्क्याएर लिएँ मैले। मभन्दा जस्तो 11 वर्षको झुक्क्याएर,
अब दिदीको घरमा आएको भेनाजु, दिदी घरमा आएको मान्छे साली भेनाजुसित सुत्ने कस्तो साली, अब
त्यही त दुई दुईवटा घर छ, एउटा
भेना त सुत्ने कस्तो भेना।
सुताउने फेरि कस्तो भिनाजु, फेरि के भन्ने यार।
सालीलाई मात्र दोष दिएर भएन नि त, भेनालाई।
पहिलादेखि नै रन्डी हो त, पहिलादेखि नै रन्डी हो पहिलादेखि ल्याउने बेला कस्तो उ गरी
बुढी त रन्डी भए तिमी फेरि के, तपाईँ फेरि के हो त? बुढी हुँदा त
तपाईँले बुढी हुँदा त्यसरी सालीमाथि जाने भनेर तपाईँ पनि त अलि बोकै हो नि।
भाइ, तपाईँ आफ्नो बुढी हुँदा त फेरि सालीलाई समाउन किन जाने? अलिक लाज लाग्दैन बोल्नलाई?
त्यो छोडिदिनु न, मेरो मैले विवाह गर्नुभन्दा पहिल्यैबाट मैले ड्युटी
ए सबैजना कुकुम ढाले, सबैजना
मैले विवाह गर्नुभन्दा पहिल्यैबाट ड्युटी ल्याउने रहर थियो, मैले त्यसलाई नल्याए पनि अर्कोलाई ल्याउँथेँ, मैले ड्युटी ल्याउँथेँ।
एउटा कुरा सुन्नु न, वेट गर्नु न, अब एउटा कुरा सुन्नु न,
त्यसलाई मैले जबरजस्ती ल्याएको
त्यो बेला पाउँथ्यो नि त, त्यो बेला जतिवटा ल्यायो नि कानुनमा छेकिदिन्थेन अनि।
त्यही त, मेरो अलरेडी अहिले पनि विवाह दर्ता अलग अलग छ। त्यो भोलि बिहान मेरो सिङ्गल स्वास्नी भन्न पाउँछु मैले त्यसलाई, मेरो डबल छैन, सिङ्गल
एकैछिन चुप लाग्नु न। ऊ माथि दाइले बोलिराख्नु भएको छ, तर त्यतिखेर 10वटा ल्याउँदा पनि कानुन थिएन भने थिएन होइन, राइट। हामी छोरा मान्छेले ल ठिक छ, छोरी मान्छे पनि त्यस्तै अलिकति रिसाउने खालको हो भने त्यो छोरी मान्छेलाई हामी छोरा मान्छेले पनि टच गर्न सक्दैन त यार।
तन मन नदेखि त कहाँ अघि बढ्छ भने छोरा मान्छे यार, एकचोटि केही कुरा भन्यो भने
भन्नु न, विवाह गर्न
बोल्यो भने बोल्ने ठाउँ हुन्छ छोरा मान्छेको।
तर त्यसले जानी जानी आएर पनि मलाई धोका दिनु कारण के हो? त्यसलाई सम्पत्ति
सुन्नु न, यत्रोजना लाइभमा बसिरहेको छु, यत्रोजना मान्छेले हेरिरहेको, ल म यहाँ यतिजना दिदीबहिनीहरू हुनुहुन्छ, म कसैलाई बुढी भनिदियो भने उहाँहरूले कस्तो भन्नुहुन्छ, उहाँहरूले कति रिसाउनुहुन्छ ल भन्नु त।
त्यही त भने यहाँ बुढीको कुरा गर्नु, सुड्डी मात्र भन्यो भने त कस्तो रिसाउँछन्। अब उहाँ कि दिदी भन्नुपर्ने रे, कि म्याम भन्नुपर्ने रे, कि सिस्टर भन्नुपर्ने रे।
सुड्डी भन्नु पनि एउटा अधिकार हुन्छ क्या, बुढाले मात्र सुड्डी भन्छ क्या, अरूले सुड्डी भन्न पाउँछ र?
यस्तो हुन्छ कि अलिक बुढा पाएकोलाई अलिक सुड्डा सुड्डी भन्ने एउटा मजाक भने एउटा रमाइलो हिसाबमा नै सुड्डी भन्छ नि त, मतलब अझ त्यस्तो भन्यो भने रिसाउँछन् कि अलिकति भाइ, अन्टी भन्दा त रिसाउँछन्। ल सुड्डी भन्दा त त्यो कुरो हो, अन्टी भन्दा रिसाउँछन् यहाँ।
अनि त्यो सुन्नु न, अनि त्यतिकै हामीले जबरजस्त त्यो समात्यो, छुयो, टच गऱ्यो भने के हुन्छ त?
आरोप लागिहाल्छ नि सर यार, टच गर्नु यहाँ कहाँ सल्लाहमा त यहाँ सल्लाहमा काम भएर त लाखमा हल्ला गर्छन्। अनि ए सुड्डी भन्दा त ल त्यो रिसाउने कुरै भएन, तर अन्टी भन्दा रिसाउने मान्छे छन् यहाँ अन्टी।
आजकलका दिदी बहिनीहरू विदेशतिर गएर भाँडा माझेर पैसा कमाउने ठुलो हुन्छन्, त्यहाँ आएर बुढालाई एक सेकेन्डमा डिमो दिने।
ल यहाँ एउटा कुरो छ, यहाँ तपाईँको आफन्त हो के हो थाहा भएन हो बिरु सर, यहाँ नितु भन्नेले अघिदेखि मलाई तान्नु मलाई तान्नु मलाई तान्नु दाइ मलाई तान्नु भनेको थियो, तपाईँको बहिनी हो कि के हो हामीलाई थाहा भएन। अब ल यहाँ कुराकानी गर्नुहोस्, उहाँको पालो, यो समय चाहिँ उहाँको लागि। ल
ल
कोही पनि होइन, म कोही पनि होइन।
सबै चुप लाग्नु है, सबै चुप लाग्नुहोस्। न्युट
मेरो दिदीबहिनी मेरो लाइफमा कोही पनि आउँदैनन्, जम्मै नजिकै छन्।
कोही पनि होइन, जस्ट टिकटकको दाजुभाइ हो के।
राइट राइट, ल ल
मेरो दिदीबहिनी आउँदैनन्।
सुन्नु ल।
अनि बिरु दाई, हजुरले चाहिँ एउटा कुरा यस्तो भन्नुभयो कि विदेशमा गएर भाँडा धोएर चाहिँ दिदी पनि ठुला पल्टे भन्नुहुन्छ होइन, तर भाँडा धुन चाहिँ रहरले त जाँदैन होला नि त पक्कै पनि।
ए बहिनी, रहरले नगएको करले गएको भए त घर व्यवहार हेर्नु परेन हामीले जस्तो, हामीले पनि त पलक बोक्न जान्छ। म पनि
सुन्नु सुन्नु सुन्नु, तपाईँको बुढीले हेरेन भनेर अरूले त नहेरेको त हुँदैन नि त।
ए बिरु दाई, तपाईँ हुनुहुन्छ होला पीडित होइन, तर सबैजना छोरा मान्छे पनि पीडित छैन, सबै छोरी मान्छे पीडित छैन। तपाईँलाई
धेरै छन्। आजै मैले तपाईँलाई के भने, आजै एकजना मान्छे सुन्नुहोस् के, मलाई आजै एउटा कुरा मलाई अघि नै भनिसकेँ, विदेशबाट आएको 4 दिन भयो, बिचरा स्याङ्जाबाट भेट्न आयो, मैले
सोचेर बोल्ने गर्नु के भाइ,
त्यो आइमेले चाहिँ हेरेन क्या, 4 वर्ष विदेशबाट आएर त्यसले हेरेन, रुँदै रुँदै बियर खाएर बुटोल पुग्यो क्या आज। ल हेर्नुहोस् त, 4 वर्ष विदेश बसेर कमायो भनेर लौनी छोडिदियो कि 9 वर्ष बसेको लौनी। त्यस्तो बहुत छन् बहिनी, होला तपाईँहरू हुनुहुन्छ छैन होला मान्छे
लौनी पनि त्यस्तै होला नि त, त्यस्तै खालको होला नि त।
कतिपय मान्छे रहेछ क्या यस्तो, बुझ्नुभएको र मेरो आँखाले देखेँ, मलाई दुःख लाग्यो क्या, मैले पनि चिन्ने बसेँ क्या, कति दुःख सुख सेयर गरेँ।
छोडिदिनु छोडिदिनु, अरू कुरै नगर्नु, खालि छोडिदिनु।
एउटा कुरा भने कोही छैन भनेको हुन्न नि त, नै हो कसैले राम्रो गरेको छन्, छोराछोरी पढाएको छन्, कति कसैले त खराब छन् नि कतिपय।
सुन्नु, आफ्नो स्वास्नीलाई जे गर्नु छ तपाईँको अधिकार छ, छोडिदिनु, अरूलाई कसैलाई केही नभन्नु, अरूसँग कसै केही
त्यही त, कतिपय छन्, कतिपय सही छन्, कतिपय गलत छन्, सबैलाई भन्नु खोजेको होइन। पुरुष पनि गलत छन्, पुरुष पनि अब उतै गएर
स्वास्नी भए पनि त अधिकार छ भन्दैमा जे पाउँछ त्यही गर्न पाइँदैन नि। कस्तो कुरा गर्नुहुन्छ र हजुरले नि?
गल्ती गरेर त त्यही हो, मैले त भन्छु छोड्ने होला छैन।
बुढी भन्दैमा जे पनि त्यही, जे पाउँछ त्यही गर्ने अधिकार कसले दियो ल भन्नु त? पाइन्छ जे पाइन्छ त्यही गर्न? कस्तो कुरा
गर्नु त उहाँले गरेको छैन नि त, बोल्नु चाहिँ भएको छ, गरेको छैन।
होइन, मैले पनि अस्ति नैदेखि दाईको लाइभ चाहिँ धेरै हेरिरहन्थेँ क्या, होइन, धेरै लफडा परेको भएर चाहिँ आज म आएको। तपाईँहरूको बुढाबुढीको सम्बन्ध पहिल्यैदेखि नै के कस्तो थियो त्यो चाहिँ हामीलाई थाहा छैन है।
भन्न छोड्नु न
लाइफमा आएर धेरै बोलेको भएर चाहिँ हामी पनि सामेल हुन आएको हो। तर चाहिँ तपाईँको बुढी यस्तो उस्तो भन्दैमा चाहिँ हामीलाई चाहिँ त्यसमा नसमेट्नुहोस् के सबै।
फोन गर्नु छोड्नु न, यहाँ मैले फोन उठाउनु भ्याउन त्यति। ए बहिनी, दिदी बहिनी भन्ने मैले तपाईँको नाम पनि थाहा छैन बहिनी, तपाईँको नाम कसरी लिए? तर तपाईँ यति सोध्नुहोस् के, कतिपय दिदीबहिनी यस्तो छन्, कतिपय कति राम्रो घर व्यवहार घर बनाएको छन् विदेश गएर, कतिपय बहिनी त उहीँ बिहा गरेर बसेछन्, कतिपय उहीँ जेलमा सडेर बसेछन्। मेरो आँखाले देखेर आएको छु कुवेतमा। सबैलाई भनेको छैन नि बहिनी, तपाईँले गलत सुन्नुभयो नि बहिनी। कतिपय त कति राम्रो छोराछोरी लाउने नभएकाले कति यहाँ चाहिँ छोराछोरी पढाएको इन्जिनियर डक्टर छन् बहिनी। सबैलाई भन्न खोजेँ होइन नि, मेरो स्वास्नी आज बिग्रिएर पो मैले आज यो कुरा निकालेर